म सुरु गर्छु। यहाँ सबैको केही न केही नाम छ, यहाँ सबैको केही न केही नाम छ। कोही सञ्जीव, कोही किशोर, मेरो साथीहरूको नाम है यो चाहिँ। कोही सञ्जीव, कोही किशोर, कोही सुषमा, कोही सङ्गीता। आहा, कस्ता राम्रा नामहरू। सबैलाई सबैले उनीहरूको नामले बोलाउँछन्, सबैलाई सबैले उनीहरूकै नामले बोलाउँछन्। अझ कसै कसैलाई त जी थपेर बोलाउँछन्। तर म सधैँ सोच्ने गर्छु, तर म सधैँ सोच्ने गर्छु कस्ले र किन राख्यो, तर म सधैँ सोच्ने गर्छु कस्ले र किन राख्यो मेरो नाम काले दमै, किन होइन म कालीबहादुर या कालीजी। अब कविता अर्को स्ट्यान्जामा प्रवेश गर्छ। खासमा भन्ने हो भने मेरो कसैसँग केही गुनासो छैन। खासमा भन्ने हो भने मेरो कसैसँग केही गुनासो छैन। न म म हुनुमा सङ्कोच छ, न म म हुनुमा सङ्कोच छ। उनीहरू हिँडेको बाटोमा मलाई देखा नपरोस् भन्छन्। म चुपचाप छेउ लाग्छु, केही नबोली उनीहरू सामु, केही नबोली उनीहरू सामु देखा नपर्न बाटो हिँड्ने मेरो आफ्नै समय बनाएको छु। बाटो हिँड्ने मैले मेरो आफ्नो छुट्टै समय बनाएको छु। मेरो बाजे पनि यसै गर्थे, सुन्नुभयो, मेरो बाजे पनि यसै गर्थे, मेरो बा पनि यसै गर्छन्। देशमा खै कति थान परिवर्तन भए भन्छन्, देशमा कति थान खै परिवर्तन भए भन्छन्, कति थान विधान लेखिए भन्छन्। अझै म उसै गर्दैछु जसो मेरा बा बाजे गर्थे गर्छन्। तैपनि मलाई यसमा खासै गुनासो छैन, तैपनि खासमा मलाई कुनै गुनासो छैन, मात्रै छ त एउटै गुनासो, कस्ले र किन राख्यो मेरो नाम काले दमै। सानैदेखि देखेको हुँ मैले, हो सानैदेखि देखेको हुँ मैले मेरो बाले आर्मीमा पिटेको, सुन्नुहोस् है, मेरो बाले आर्मीमा पिटेको गाग्री पखाल्दै बाहुनी बजैले मेरी आमालाई धारा छुन नदिएको, हो सानैदेखि देखेको हुँ। बाले उनका खेतमा उनका बारीमा हलो जोतेर आउँदा रछ्यान छेउ बसेर खाना खाएको, बाले खाएका भाँडा चोख्याउन, बाले खाएको भाँडा चोख्याउन तातो खरानी र सुनपानी छर्किएको सानैदेखि मैले पनि भोगेकै हो। मेरै होमवर्क सार्न आउने, मेरै होमवर्क सार्न आउने मुखियाको छोरो घर पुग्न नपाउँदै सुनपानीले चोख्याइएको हो। मेरै होमवर्क सार्न आउने मुखियाको छोरो घर पुग्न नपाउँदै सुनपानीले चोख्याइएको, तैपनि मलाई यसमा खासै गुनासो छैन। गुनासो छ त केवल कस्ले र किन राख्यो मेरो नाम काले दमै। अब अन्तिम हो, मेरो बुबाले गर्ने काम फोहोरी थियो होला। हो, मेरी बजै बाहुनी बजैले झैँ दिनको 3 पटक नुहाउन भ्याउँदिन थिइन् होला। उनीहरूलाई त्यो आरङको कालो धुलो पनि पण्डित बाजेलाई चन्दनको वासना जस्तो लाग्छ, हो त्यस्तै लाग्थ्यो होला। सफा सुग्घर लगाउनेहरूले धुलो मैलो लाउनेहरूलाई मन पराउँदैनन् होला। आज म उनीहरूले गर्ने कामभन्दा सुखिलो काम गर्छु। आज म, सुन्नुहोस् है, आज म उनीहरूले गर्ने भन्दा सुखिलो काम गर्छु। अझ घमण्ड गर्यो नभन्ने हो भने, अझ घमण्ड गर्यो नभन्ने हो भने भन्न मन लाग्छ, उनीहरू कति त मेरै लागि काम गर्छन्, उनीहरू कति त मेरै लागि काम गर्छन्, मलाई करैले भए पनि नमस्कार पनि गर्छन्। उही कहिलेकाहीँको जमघटमा, उही कहिलेकाहीँको जमघटमा सबैको जुठो चल्नेले पनि मेरो भागमा हत्तपत्त हात हाल्दैन र मात्रै हो, नभए मलाई खासै केही गुनासो छैन। गुनासो छ त केवल किन अझ भन्दैनन् मान्छेहरू, किन अझै भन्दैनन् मान्छेहरू मलाई वाह गरेर खायो कालीबहादुरले, र अझै भन्दैछन् काले दमै, र अझ भन्दैछन् काले दमै। धन्यवाद।